नमस्कार, म सुभाष। आज म फिजिक्सबाट चाहिँ एउटा इलेक्ट्रोस्ट्याटिक्सभित्र चाहिँ पढ्दै गर्दाखेरि एउटा क्वेसन छ। यो चाहिँ क्वेसन एकदम धेरै कुराहरूसँग चाहिँ रिलेटेड भएको हुनाले अलि इमेजिनेसन गर्नुपर्ने, रियल लाइफमा इमेजिनेसनवाला चाहिँ न्युमेरिकल छ। क्वेसन चाहिँ स्क्रिनमा छ, हेर्नु होला। र म त्यो क्वेसनमा दिएको चिजलाई मैले सर्टकटमा यता गर्न गइरहेको छु। अब त्यो न्युमेरिकलले के भन्छ भन्दाखेरि एउटा स्प्रिङ छ अरे, जुन चाहिँ होइन एउटा कन्डक्टर छ अरे, I mean एउटा कन्डक्टर छ अरे। त्यो कन्डक्टरको चाहिँ 75वटा कोइलहरू छ अरे के। जस्तै मैले चाहिँ त्यो बुझाउनलाई एउटा यो ल्याएर आएको छु, यो खेलौना हो, तर त्यसलाई बुझ्न सकिन्छ। ल एउटा यसलाई चाहिँ एउटा कन्डक्टरको स्प्रिङ मान। कन्डक्टरको स्प्रिङ मानिसकेपछि अब यो जुन राउन्ड छ नि, यो कोइलहरू के, यो फन्काहरू यहाँ छन् नि, फन्काहरू धेरै छन्। अब त्यसमा चाहिँ त्यो कन्डक्टरमा त कतिवटा छन् भनेपछि 75वटा फन्काहरू कोइलहरू छन् भनेपछि यसमा त कति छन् थाहा भएन, तर भन्न खोजेको चाहिँ एउटा यस्तो कन्डक्टर छ, त्यसलाई राउन्ड गरेर यसरी कोइल बनाएको छ। त्यो कोइल कतिवटा छन्? 75वटा कोइल छन् भनेपछि त्यो बुझिसकेपछि अब एउटा कोइलको डायमिटर कति छ भन्दाखेरि जस्तै यसमा यो जुन कोइल छ, यो कन्डक्टरको कोइल छ, जस्तै एउटा कोइल के यो अरूलाई छोडिदिउँ, यो एउटा कोइलको चाहिँ डायमिटर कति छ भन्दाखेरि 3.50 cm छ। 3.50 यसको डायमिटर, सर्कलको डायमिटर सर्कुलर छ भनेपछि यसको डायमिटर कति छ? 3.50 cm छ। भनेपछि हाम्रो डायमिटर त लेन्थमा नापिन्छ। लेन्थमा नापिन्छ भनेपछि हामीले सिएमबाट मिटरमा लानु पर्यो। मिटरमा लानलाई हामीले डिभाइड बाई 100 गर्दाखेरि कति आउँदो रहेछ त? 0.035 मिटर आउँदो रहेछ। अब फेरि भनेछ, अब यो त टोटल फन्काहरूको डायमिटर भयो, एउटा कोइलको डायमिटर भयो। अब चाहिँ यो वायर हो नि त, करेन्ट त योबाट पास हुने हो नि त, यो फन्का भएर पास हुने हो नि त। जस्तै यो एउटा लामो वायर हो कि हो, यो वायर छ अरे, यस्तो वायर छ अरे, कन्डक्टर है, यो चाहिँ होइन कन्डक्टर, यो चाहिँ मैले बुझाउनलाई यस्तो वायर छ अरे कि। अब यही वायरलाई यस्तो फन्का पारेको, अब पाऱ्यो भने चाहिँ यो वायरको, यो जुन वायर छ यसको चाहिँ यो जुन सर्कुलर हुन्छ, यो सानो यो वायरको सानो जुन हुन्छ नि, जुन इन्डिङ र स्टार्टिङ पोइन्ट हुन्छ नि जुन उसको, यो सानो यो यसको चाहिँ डायमिटर सर्कुलर हुन्छ त्यो पनि होइन। यो अब ऊ छ भने चाहिँ यसको सेक्सन त, क्रस सेक्सन त सर्कुलर नै हुने भयो होइन। अब सर्कुलर भएपछि अब यसको पनि डायमिटर कति दिएको छ भन्दाखेरि यसको डायमिटर कति छ, D2 कति दिएछ, 3.25 mm दिएको छ, एमएम मिलिमिटर एमएम दिएको छ भनेपछि हामीलाई यसको पनि डायमिटर हो एमएम भनेपछि हाम्रो लेन्थ मिटरमा नापिन्छ भनेपछि हामीले एमएमलाई पनि मिटरमा लानु पर्यो। मिटरमा लानको लागि सिएममा लाँदाखेरि 10ले डिभाइड भयो, फेरि 100 गर्दाखेरि टोटल 1000ले हामीले डिभाइड गरेर यसको चाहिँ मिटरमा युनिट चाहिँ मिटरमा लग्यौँ। मिटरमा लग्दाखेरि कति आएछ त? 0.00325 मिटर आएछ। अब त्यो भइसकेपछि अब हामीले यसको त डायमिटर छ, अब हामीले त यहाँ एरिया चाहिने छ, त्यसपछि टोटल लेन्थ चाहिने छ, यो वायरको टोटल लेन्थ चाहिने छ, यो टोटल लेन्थ कति छ भनेर चाहिने छ हामीलाई। अनि त्यसपछि त्यो चाहिने छ भनेपछि अब डायमिटर छ यसको डायमिटर थाहा छ भने चाहिँ एरिया निकाल्नलाई त हामीलाई रेडियस चाहियो, पाइ आर स्क्वायर। यो एउटा सर्कुलर हो, यो सर्कुलर यसलाई काट्यो भने सर्कुलर बन्छ नि त, त्यही भएर रेडियस चाहियो। अब रेडियस निकाल्नको लागि हामीले के गरौँ, जुन डायमिटरलाई 2ले डिभाइड गऱ्यो भने रेडियस आउँछ, जुन चाहिँ यहाँ कति आएको छ 0.001625 मिटर आएको छ भनेपछि हाम्रो रेडियस त्यो भयो। अब रेडियस आइसकेपछि हामीलाई चाहिएको के छ, एरिया छ। यसको क्रस सेक्सन एरिया कति हो, यो वायरको क्रस सेक्सन एरिया कति हो, त्यो हामीलाई चाहिएको छ। अब हामी निकाल्छौँ। Cross section area of metallic metal wire A equals to, हामीलाई थाहा छ यो सर्कुलर हो भने चाहिँ पाइ आर स्क्वायर हुन्छ। पाइको भ्यालु 3.14 राख्यौँ, इन्टु are भनेपछि हामीले यहाँ आर निकालेका थियौँ, यहाँ निकालेका थियौँ भनेपछि 0.001625 होल स्क्वायर भयो भने यसको कति आउँछ त? यसको भ्यालु अब क्यालकुलेटर गर्दाखेरि कति आउँछ? 8.29 इन्टु 10को पावर -6। एरियाको युनिट के हो? Metre square. यति आइसकेपछि अब हामीलाई एरिया त आयो, अब लेन्थ निकाल्नु छ। अब लेन्थ निकाल्नलाई हामीलाई टोटल नम्बर अफ कोइल दिएको छ, टोटल नम्बर अफ कोइल दिएको छ, डायमिटर दिएको छ, एउटा कोइलको डायमिटर दिएको छ। डायमिटर दिएको छ भने चाहिँ हामीलाई थाहा छ, टोटल लेन्थ निकाल्ने फर्मुला थाहा छ हामीलाई। Total length L represented by L equals to N भनेको number of coil into pi into के छ? Number of coil pi into diameter, D1 हो त्यसको भ्यालु, होइन? D1 भनेपछि 75 coil into 3.14 into diameter कति छ हाम्रो? 0.035 मिटर छ भनेपछि हाम्रो कति आउँछ यसको यो सल्भ गर्दाखेरि? 8.25 मिटर आउँछ। टोटल लेन्थ हाम्रो कति भयो? 8.25 मिटर भयो। अब यो भइसकेपछि अब हामीलाई निकाल्नु पर्ने के छ भन्दाखेरि, यो क्वेसनमा निकाल्नु पर्ने के छ भन्दाखेरि रेसिस्टिभिटी। रेसिस्टिभिटी के? त्यो रेसिस्टिभिटी भनेको के त? प्रोपर्टिज अफ त्यो फ्लो अफ करेन्टलाई अपोज गरिदिने प्रोपर्टिज। भनेपछि अब हामीलाई रेसिस्टिभिटी चाहिएको छ भनेपछि हाम्रो यहाँ एरिया आयो, लेन्थ आयो, अनि हामीलाई एउटा फर्मुला थाहा छ। अब यो फर्मुलाले कनेक्सन कहाँ आउँछ? एरिया लेन्थ छ भनेपछि हामीलाई फर्मुला थाहा छ। इलेक्ट्रोस्ट्याटिक्स पढ्दै गर्दाखेरि हामीलाई एउटा फर्मुला थाहा छ, R equals to resistivity L by area भन्ने एउटा फर्मुला छ हामीलाई थाहा। अब यो फर्मुला थाहा छ भनेपछि हामीलाई त यो दिएको छ, यो रेसिस्टेन्स दिएको छ यहाँ। त्यो वायरको, यो वायरको रेसिस्टेन्स कति रहेछ त भन्दाखेरि 1.74 रहेछ, ओम रहेछ। भनेपछि हामीलाई त यो रेसिस्टिभिटी निकाल्नु छ। रेसिस्टिभिटी निकाल्नु छ भनेपछि लेन्थ त दिएको छ, एरिया पनि हामीले निकालिसक्यौँ, लेन्थ र एरिया। भनेपछि अब इजिली आएन त? अब यसलाई resistivity equals to RA divide by length, यताउता गर्दाखेरि यो आयो। भनेपछि अब भ्यालु सब्सटिट्युट गर्ने। अब आरको भ्यालु कति छ? 1.74 छ। इन्टु एरिया कति आएको थियो हाम्रो यहाँ? 8.29 इन्टु 10को पावर -6 आएको थियो। भनेपछि अब हाम्रो लेन्थ कति छ हाम्रो यहाँ? 8.25 मिटर छ। भनेपछि अब हाम्रो यो सल्भ गर्दाखेरि कति आउँछ त final answer? Resistivity 1.74 into 10को power -6 ohm meter. रेसिस्टिभिटीको unit के? Ohm metre. भनेपछि देयरफोर हाम्रो फाइनल एन्सर रेसिस्टिभिटी कति आयो त? 1.74 इन्टु 10को पावर -6 ओम मिटर आयो, ओम मिटर आयो। यही नै थियो आजको फिजिक्स अन्तर्गतको न्युमेरिकल र मैले उदाहरणसहित बताएको छु। मलाई लाग्छ तपाईँहरूले बुझ्नुभयो। यदि बुझिएन भने पनि हामी फेरि नेक्स्ट भेट्ने नै छौँ। धन्यवाद।